धेरै बेली होइन गफ गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ।
हे बिमला आज भेट भयो, मनको रहर मनैमा रहिरह्यो। कहाँ गए भागेरी छरी, तिमीलाई मैले बिर्सुला कसरी।
हावा चल्यो पात खसेछु, देखेर छेउमा बसेछु। कहाँ गयो भगेरे चरी, तिमीलाई मैले बिर्सौला कसरी।
सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। हामी आज दुईजना कलाकारलाई एकै ठाउँमा भेटेका छौँ, निकै भाग्यमानी ठानेका छौँ। पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा प्रदेशी भूमिमा रहेर पनि आफ्नो साङ्गीतिक यात्रालाई माया गर्ने, नेपाली गीत सङ्गीतलाई निकै नै माया गर्ने र दर्जनौँ गीतहरूमा शब्द, सङ्गीत, स्वर दिएका कलाकार बाबुराम रसाइली हुनुहुन्छ हाम्रो अगाडि। र यसै गरी पेसाले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, गीत सङ्गीतलाई उस्तै माया गर्ने मिठो स्वरकी धनी बिमला श्रेष्ठ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकै ठाउँमा उभ्याउने प्रयत्न गरिरहेको छु। उहाँहरूको साङ्गीतिक यात्रासँगै उहाँहरूका जीवन भोगाइका तिता मिठा अनुभव अनुभूतिहरू र उहाँहरूको मिठो स्वरमा सजिएका केही थान गीतहरू पनि सुनाउन हामीले अनुरोध गर्नेछौँ। उहाँहरूको परिचय त कुराकानीबाटै पनि प्रष्ट हुने नै छ। यदि हामीलाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरिदिनु होला र सँगै बेल आइकनलाई पनि क्लिक गर्नुहोला। लागौँ उहाँहरूलाई स्वागत गर्नतर्फ। हजुर, यहाँहरू दुवैजनालाई नमस्ते,
नमस्ते,
नमस्कार, धन्यवाद।
हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
यहाँहरू दुवैजना आराम हुनुहुन्छ होइन?
एकदम एकदम आराम छु।
सबैभन्दा पहिला बिमलाबाट सुरु गरौँ न। तपाईँ कहिलेदेखि गीत सङ्गीतमा छिर्नुभयो?
म कहिलेदेखि भन्नाले धेरै भएको छैन, 3-4 वर्ष मात्र भएको छ। जुन म यो क्षेत्रमा लाग्नुको मुख्य कारण चाहिँ म अर्जममा रहनुभएको युवराज आचार्य दाईको हात छ।
हजुर,
मलाई जुन उहाँले त्यहाँ तिजको कार्यक्रम लाग्ने क्रममा चाहिँ अर्जममा बोलाउनु भयो, अनि मैले त्यहाँ गएर गीत गाउँदै गर्ने क्रमदेखि नै मैले यो गीतलाई अगालो, यो क्षेत्रलाई अगाल्न पुगेको थिएँ।
गीत सङ्गीतमा किन लाग्नुभयो तपाईँ?
गीत सङ्गीतमा किन लागेँ भन्दाखेरि पनि अब पहिला सानो छँदाखेरि त मैले गीत गाउँछु, यस्तो गरेर हिँड्छु भन्ने मैले सोचेको नै थिएन। जुन मलाई फोन गरेर युवराज दाईहरूले चाहिँ गीत गाउनुहुन्थ्यो, फोन मार्फत डोरी गीत गाउनुहुन्थ्यो कहिलेकाहीँ, मलाई खासै डोरी गाउनु पनि नआउने, अनि उहाँहरूको त्यही
हजुर, आजभोलि तपाईँलाई दोहोरी गाउन आउँछ कि आउँदैन?
त्यसरी जे मेरो चाहिँ गाएको छैन, परि आए गाइएला
ए, अहिले हाम्रो बाबुरामजीसँग तपाईँ दोहोरी खेल्ने?
मौका मिलेसम्म, समयले साथ दियो भने होइन।
पक्कै पनि हामीले दुई चारवटा भाका चाहिँ गाउनुपर्छ। यहाँहरू दुवैजनालाई म अनुरोध गर्छु। र बाबुरामजी, तपाईँको पहिलो गीत कुन चाहिँ हो?
मेरो पहिलो गीत तिमीलाई सम्झिँदाको पल, कालीगङ्गा बगे चाहिँ बग्दिन्छ यो आँसुको पल, पक्कै पनि।
यो गीत गाइदिनुहोस् न प्लिज।
माया जालमा थाले म गैरिन, झर्यो आँसु सकिन तैरिन, तिमीलाई सम्झिँदाको पल। काली गङ्गा बगे झैँ बगादिन्छ यी आँसुको भल। थालेमा गैरिन झर्यो आँसु सकिन तैरिन तिमीलाई सम्झिँदाको पल। काली गङ्गा बगे झैँ बगादिन्छ यी आँसुको भल। काली गङ्गा बगे झैँ बगादिन्छ यी आँसुको भल। यो मेरो पहिलो एल्बम।
हजुर, अनि यो गीत पछि तपाईँका कतिवटा गीतहरू आए त?
यस पछाडि लगभग 8-9 वटासम्म रेकर्ड गरियो।
हजुर,
कुनै स्टुडियोतिरै छन्, कुनै बजार व्यवस्थापन गरिसकेको छु।
अब के कस्ता गीतहरू ल्याउँदै हुनुहुन्छ?
अब आदरणीय दिदी रिना केसी दिदीको आवाज अनि मेरो आवाज, मेरो आफ्नै लय शब्द सिर्जनामा तारानाथ आचार्य दाईको रेन्ज पक्कै पनि सकेसम्म छिटै ल्याउने, बजारमा छिटै ल्याउने कोसिस गर्नेछु। हातमा उनकै नाउँ छ पक्कै पनि। अहिले पछिल्लो समय गीत यही हो।
अनि बिमलाजी, तपाईँ त आजभोलि गीत सङ्गीतमा निकै हराएको हो कि भन्ने खालको भान हुन्छ नि।
हजुर, हराएको भन्दा पनि लकडाउन भयो अनि लकडाउनले गर्दाखेरि पनि हामी सबैलाई हराएको छ, म मात्र होइन, धेरै कलाकारहरूलाई हराउन पुगेको छ। हराएको चाहिँ छैन, हामी आउँछौँ अगाडि पर्दामा।
हजुर
अहिले कोरोनाको माहौलले गर्दा हामी त्यो ठाउँमासम्म पुग्न नसकेको कारण, हाम्रो रेकर्ड गर्ने ठाउँ पनि नजिक नभएको कारण पनि हामी हराउन बाध्य भएका छौँ।
हजुर, अहिले कोरोना भाइरस पछाडि तपाईँका के कस्ता गीतहरू ल्याउँदै हुनुहुन्छ? अब
कोरोना भाइरस पछाडि चाहिँ लगत्तै मेरो त्यस्तो तयारीहरू छैन, किनभने स्कुलमा पनि विद्यालयहरू सबै सञ्चालनमा आएको कारणले म स्कुलतिरै बिजी भएको कारण।
टिचर हुनुहुन्छ तपाईँ, एउटा टिचर हुँदा हुँदै अब गीत सङ्गीतलाई पनि टाइम दिनुपर्ने हुन्छ होइन?
हजुर हजुर,
अब तपाईँलाई के लाग्छ, यो कलाकार भएर गीत गाउँदै होइन साङ्गीतिक यात्रा गर्दा ठिक कि एउटा टिचर भएर?
यस्तो हो, अब यही साङ्गीतिक क्षेत्रलाई मात्र मैले आफ्नो पेसा गराउँछु भन्न पनि सकिँदैन। यो भनेको छिनभरको लागि हो, केही छिनको लागि हुन्छ अनि त्यस पछाडि फिलाउनु पर्ने हुन्छ।
हजुर,
कि त भने यसैमा लागि पर्दाखेरि राम्रो हुने हो। अब ठाउँमै गएर होइन धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, नभने गीत सङ्गीत नै गर्छु र गीत गाएरै जीविकोपार्जन गर्छु भन्न गाह्रै छ हरेक कलाकारहरूलाई।
तपाईँको कतिको चलिरहेछ त साङ्गीतिक क्षेत्रमा, कतिको सफल भएको महसुस हुन्छ?
मेरो गीत भनेको सफल भन्दा पनि मेरो पहिलो गीत छ खुसी आँसुले लैदियो, जुन गीतमा शब्द लय सिर्जना गर्नुभएको थियो बाबुराम रसाइली, जो साथमा हुनुहुन्छ, मैले उहाँलाई सम्मान गर्न चाहेँ।
हजुर
अनि त्यो गीतमा चाहिँ हामीले स्वर राखेका छौँ शक्ति छिनाल र मेरो। त्यसमा भिडियो गर्दाखेरि चाहिँ क्रिएटिभ मिडियाबाट हामीले बजारमा लिएका थियौँ।
हजुर
डाइरेक्टर हुनुहुन्छ भूपेन बानिया दाई, लगायत सारिका केसी, ध्रुव जीसी दाईहरूलाई पनि मैले सम्झन चाहेँ।
हजुर, त्यो गीत यति बेला गाउन मिल्छ होला नि होइन?
मिल्छ।
गाइदिनुहोस् न।
हे छुट्यो माया आँसुको खानी भो, आँसुको खानी भो, रुँदा रुँदै यो जवान जानी भो, खुसी आँसुले लगाइदियो। रम्न मन थियो मिलनको संसारमा, आखिरमा बिछोड भइदियो। रम्न मन थियो मिलनको संसारमा, आखिरमा बिछोड भइदियो। धन्यवाद।
तपाईँको बिहे कहिले हुन्छ?
थाहा चाहिँ छैन, लगन जहिले आउँछ त्यहिले होला।
अनि गीतमा चाहिँ के त नि?
यो चाहिँ एउटा गीत मात्र हो होइन, कसैलाई मेल खान गए मात्र समीप हुन्छ होइन, जुनसुकै शब्दहरूले पनि, किनभने आफूलाई पर्ला र आफूले गराउन भन्ने त्यो मात्र होइन कि अरूको लागि पनि गर्नुपर्ने हुन्छ भन्ने एउटा धारणा।
हजुर,
अझ विशेष त शब्द सङ्कलन गर्ने बाबुराम सरलाई चाहिँ सोध्नुपर्छ यो कुरा।
तपाईँ कन्ने केटा हो?
त्यस्तो भन्न मिल्दैन होला, त्यस्तो देखिन्छ र
कुमार केटा भनौँ न होइन? तपाईँ कुमार होइन?
होइन
किन तपाईँको गन्ध चाहिँ कुमार कुमार आइरहेछ?
हो है।
साथमा श्रीमती नभएको कारण पनि होला।
हजुरहरूको चिनजान कहिले भयो भन्नुहोस् न।
हाम्रो चिनजान चाहिँ त्यस्तै लगभग 5 वर्ष पहिले समथिङ त्यति बेलै भयो होला।
5 वर्ष हामी चाहिँ प्रत्यक्ष भेट भएको थिएनौँ होइन, यहाँनिर एउटा सञ्जाल माध्यमबाट भनिन्छ, त्यही सञ्जाललाई सदुपयोग गर्न सक्यो भने राम्रो बाटो देखाउँछ, त्यही सञ्जाललाई दुरुपयोग गर्यो भने नराम्रो बाटो देखाउँछ होइन।
हजुर,
मैले चाहिँ सायद सदुपयोग नै गरेर युज गरेको थिएँ होला त्यो सञ्जाललाई, अनि उहाँसम्म पुग्न पुगेँ। त्यस पछाडि उहाँले मैले गीत गाइरहँदाखेरि मेरो एक दुईवटा कार्यक्रम भइरहँदाखेरि चाहिँ उहाँले मलाई आग्रह गर्नुभयो, मेरो शब्दलयमा मैले एरेन्ज दिइसकेको छु, तपाईँहरूले चाहिँ गएर यो गीत रेकर्ड गर्न सक्नुहुन्छ भनिसके पछाडि मैले शक्ति छिनाललाई भने, अनि शक्ति छिनाल र म गएर यो गीतको भोकल राखेका थियौँ। हामी चाहिँ त्यो गीतलाई ढिला नगरिकन बजारमा पनि लिएका थियौँ।
भनेपछि फेसबुक, सामाजिक सञ्जाल फेसबुकबाट यहाँहरूको चिनाजानी भयो।
हजुर
हजुर
आजभोलि त चिनजान भयो, अहिले सँगै अब मिडियामा पनि अब तपाईँहरू एकसाथ आउँदै हुनुहुन्छ, खुसीको कुरा होइन?
हजुर
हजुर
अब त भेटघाट पनि बढ्ला नि होइन?
हजुर।
हजुर
के छ विचार?
गीत सङ्गीतको माध्यमबाट त भेटघाट त हुनै पर्यो।
त्यो
गीत सङ्गीत गर्दाखेरि अब भेटघाट भएर राम्रोसँग सल्लाह गरेर गर्दा राम्रो हुन्छ गीत सङ्गीत गर्दा।
हजुर
त्यो भएर भेटघाट होला आशा गरेको छ।
बाबुरामजी, तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा घर परिवारको सपोर्ट के कस्तो छ?
हजुर। घर परिवारको सपोर्ट त अब ठिकै छ, तर आर्थिक अवस्था अब सबैको त्यस्तै हो होइन, तर पनि उहाँहरूले सक्ने सपोर्ट चाहिँ गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। मेरो परिवारहरू पनि म साङ्गीतिक यात्रामा लागे तापनि खुसी नै रहनुहुन्छ, खुसी नै हुनुहुन्छ जहाँसम्म लाग्छ।
एकचोटि परदेशको बसाइलाई, परदेशको दुःखलाई सम्झिदिनुहोस् न, कस्तो हुन्छ परदेशको बसाइ?
हजुर। परदेशको बसाइ त अब दुःखको कुरा त अब होइन, त्यस्तै छ।
छँदैछ।
परदेशको बसाइ अब त्यस्तै हुन्छ, अब दुःख पाइन्छ, काम जानिँदैन होइन, पढाइ लेखाइ कम हुन्छ विदेशमा गएर हरेक कुरा होइन, योले त्योले जे भने पनि मान्नुपर्ने हुन्छ होइन, उनीहरूको अधरमा काम गर्नुपर्ने हुन्छ। त्यस्तै हो। विदेशको पीडा त अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई छँदैछ होइन, त्यो आफ्नै ठाउँमा छ।
अब नेपाल आउनु भएको छ,
हजुर।
जाने कि नजाने अब?
विदेशको जान चाहिँ जाँदिनँ भनेर चाहिँ भन्न मिल्दैन, समय हो होइन, कस्तो आउँछ भोलिको दिन कसले देखाएको छ र, जान पनि सकिन्छ नजान पनि सकिन्छ होइन। जाँदै जाँदैन भनेर चाहिँ त्यो चाहिँ गरेको छैन, तर केही वर्षको लागि नेपालमै रहने,
जस अहिलेलाई आफ्नै देशमा केही गर्न चाहनुहुन्छ।
हजुर आफ्नै देशमा बसेर केही गर्न चाहन्छु आफूले सक्दो होइन, त्यही नै छ चाहना चाहिँ।
अनि बिमला, अब तपाईँको के कस्ता कोसेलीहरू आउँदैछन्?
हजुर, मेरो कोसेलीहरू भनेको अहिले भर्खर त्यस्तो पूर्ण तयारीहरू पनि छैन होइन, यही गीत निकाल्छु भनेर एकिङको पनि गरिरहेको छैन। हेर्दै जाउँ, अब सारथीहरू हुनुहुन्छ धेरैजना होइन, उहाँहरूसँग सल्लाह गर्दै जाँदा सहकार्य गर्दै जाँदाखेरि कस्तो गीत निकाल्न पुगिन्छ। त्यस पछाडि त
तपाईँलाई के लाग्छ यो गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ?
गीत सङ्गीत भनेको त्यो एउटा सारथीको लागि मान्छु मैले, किनभने सुखको बेलामा पनि त्यो गीतलाई सुनेर मनोरञ्जन लिन सकिने र दुःखको बेलामा पनि त्यो गीतसँग रुन सकिने।
एउटा सौभाग्यको कुरा हुन्छ कतिलाई होइन, कतिलाई चाहिँ अब दुर्भाग्यको कुरा हुन्छ, धेरै दुःख सङ्घर्षहरू गर्नुपर्ने हुन्छ।
हजुर
पहिलो गीत ल्याउँदाखेरिको अनुभव तपाईँको के छ भन्नुहोस् न।
हजुर। मलाई त्यतिखेर एकदम गाह्रो भयो, किनभने घरको आर्थिक अवस्था पनि कमजोर होइन, अनि बुवा मम्मीले त भन्नुभएको थियो नानी घरमा कमजोर छ आर्थिक अवस्थामा, अब तैँले यसरी सङ्गीतमा लागिरहँदाखेरि आर्थिकमा हामीले आर्थिक सहयोग गर्न नपाउँदाखेरिको दुःख, एकातिर हाम्रो बुवा मम्मी आफ्नो बाबुआमालाई दुःख हुने होइन, अनि अर्कोतिर तैँले भनेको बेलामा त्यो बजार व्यवस्थापन गर्न सकेनस् भने तँलाई गाह्रो हुने भन्ने कुराहरू गर्नुभएको थियो। र मेरो गाउँमा चाहिँ पहिलोचोटि कलाकारिता क्षेत्रमा पहिलोचोटि म पहिलो व्यक्ति नै भनौँ म लागेको भएर चाहिँ मलाई पहिलो गीतको लागि आर्थिकमा चाहिँ त्यति समस्या भएन, किनभने मलाई धेरैजनाले सहयोग गर्नुभयो। म सहयोगी मनहरू सबैजनालाई नमन गर्न चाहन्छु। र
तपाईँको आँखामा किन आँसु तिलपिलाइरहेको छ?
होइन, त्यो कतै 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 दुःखको हुन्छ होइन, कतिपय कुराहरू सुखमा लुकेको हुन्छ, कतिपय कुराहरू दुःखमा लुकेको हुन्छ, त्यही भएर पनि होला।
किन तपाईँ गौरव मन लिनुभयो भन्नुहोस् न? गीत ल्याउनु भयो, सङ्घर्ष आफ्नो ठाउँमा छ होइन, तर सफलताको भित्र तपाईँका दुःखहरू एकाएक तपाईँले सम्झिँदै हुनुहुन्छ सायद।
हजुर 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 हजुर
साङ्गीतिक क्षेत्रभित्र चाहिँ होइन विभिन्न विकृति विसङ्गतिहरू पनि छन् होइन,
हजुर हजुर
छाडा गीतहरू निस्किरहेछन्।
हजुर, एकदम एकदम
छाडा गीत तपाईँले लेख्ने कि नलेख्ने?
नै म नलेख्ने, म टिपिकल गीतहरूबाटै जुन स्थानसम्म जान सक्छु त्यो स्थानसम्म मात्रै जान्छु।
हजुर,
मलाई माथि जानु पनि छैन होइन, कसैको रिस पनि छैन र कसैको दाया पनि छैन। आफ्नो एउटा क्षमता हो होइन, गीत सङ्गीत गर्ने आफ्नो क्षमता जति छ त्यतिमै म खुसी रहन्छु।
यो प्रसङ्गलाई अलिकति मोडौँ होइन।
हजुर
हाम्रो यो जुन म्याग्दी जिल्लाको कुरा गरौँ, साङ्गीतिक क्षेत्रमा खास गरी म्याग्दी
हजुर हजुर हजुर।
जिल्ला अलि साङ्गीतिक क्षेत्रमा अलिक पछाडि परेको महसुस हुन्छ होइन,
पछाडि अन्य जिल्लाहरूभन्दा पछाडि नै देखिन्छ।
किन त्यस्तो भयो भन्नुहोस्?
खै यहाँको कलाकारहरूको एकता भएन कि कुनै कुराहरूमा जान्ने कलाकारहरूले, अग्रज कलाकारहरूले राम्रो प्रतिक्रियाहरू होइन, सुझाव सल्लाहहरू दिनु भएन होला, एक मत भएन होला सायद यहाँ कलाकार।
बिमला, त्यही हो, कलाकारहरूको एकजुट एकता छैन।
हजुर, त्यही नै हो। हामी जुन काम गरिरहँदाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूबाट कुनै सुझाव सल्लाह लियौँ भन्दाखेरि त्योभन्दा फरक किसिमको सुझाव सल्लाह हामीले पाउने गरेका छौँ। र जति पनि कलाकार हुनुहुन्छ, मलाई आफैमा कलाकार भएर पनि सपोर्ट गर्ने, मेरो हृदयदेखि नै मैले रवि कार्की दाईलाई मैले सम्झिन चाहेँ, जुन मेरो गीतको विमोचनमा आफू कलाकार भइकन पनि मलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो।
हजुर हजुर,
उहाँको व्यक्तिगत सुझाव सल्लाह त छँदै थियो, त्यस पछाडि पनि धेरै कुराहरू सम्झाउनु भयो, बुझाउनु भयो। मैले जुन गीत गाउँदाखेरि चाहिँ मेरो अशुद्ध शब्दहरू, म सायद एउटा म्याग्दीतिरको पानी होइन, त्यस पछाडि फेरि नेवारको चेली, त्यो भएको भएर पनि होला म त्यसरी प्रष्ट बोल्न नसक्ने। अनि त्यस लगभग मलाई ध्रुव दाईले पनि सपोर्ट गर्नुभएको हो, अमित दाईहरूले पनि सपोर्ट नगर्नु भएको हो भन्न मैले चाहेको होइन कि, तर त्यो भित्र पनि आफैमा कलाकार भएर सहयोग गर्नुभयो यसरी भन्न खोजेको मात्र हो। र एकता छैन भन्नुको कारण अब हामी कुनै कलाकारले केही काम गर्न लाग्यो भने त्यसलाई चाहिँ कसरी हुन्छ खुट्टा टान्ने प्रवृत्तितिर जाने कि होइन।
एकता छैन किन भन्नुभयो त? हजुर
जस्तै अब मैले केही काम गर्न लागेको छु भने मैले बाबुरामको सपोर्ट नपाउने होइन, अनि कुनै अर्को व्यक्तिको सपोर्ट नपाउने। अनि
बाबुरामजी, तपाईँको सपोर्ट कस्तो छ बिमलालाई?
बिमला त अब पहिलो सहकार्यमा चाहिँ अब हाम्रो सहकार्य भएको अरे पहिलो गीतमा होइन, मेरो शब्द सिर्जनामा उहाँले गर्नुभएको थियो, मिठो भएको थियो, त्यही राम्रै लाग्यो उहाँको होइन सहकार्य।
हजुर,
अब आउँदा दिनहरूमा चाहिँ कस्तो सहकार्य हुन्छ, सपोर्ट भन्ने त अब सक्दो गर्ने हो, नसक्दो चाहिँ अब होइन उत्कृष्ट गर्न सकिँदैन। अब जस्तो जान्ने छ, यदि उहाँलाई मेरो सिर्जनाहरू मनपर्छ भने मैले दिने कुरो चाहिँ हुन्छ। किनभने पहिलो सहकार्य
तपाईँहरूको झगडा पर्ला जस्तो पो लाग्यो त पछि गएर।
यस्तो हो, झगडा भनेको गीत सङ्गीत गर्ने क्रममा होइन, कहिले के मिल्दैन कहिले के मिल्दैन, त्यो बाहिरी झगडा भन्दा पनि आन्तरिक झगडाभित्र अब यस्तो गरौँ न त होइन, यसलाई यसरी लैजाउँ न त भन्ने कुरा चाहिँ होला होइन, त्यसरी विवाद नै चाहिँ नआउला।
अनि बिमलाजी, अहिले पछिल्लो समय बाहिर चाहिँ बाबुराम र बिमलामा चाहिँ तालमेल ठिक छैन, यिनीहरू झगडा गरिरहन्छन्, मिलेका छैनन् भन्ने कुराहरू बाहिर आएको थियो, के हो त्यो?
हजुर, त्यो चाहिँ सरासर भरममा पर्ने कुरा हो होइन। न त म बाबुरामसँग झगडा गरेको छु होइन, न त कुनै दिन हामी त्यसरी झगडा हुने माहौल नै बनाएका छौँ। त्यो भनेको जति पनि हामीलाई बुझ्ने दर्शकहरूमा फरक पर्ने कुरा हो होइन।
हजुर,
त्यो भनेको अब त्यही जस्तै तपाईँ म बसिरहँदाखेरि होइन अलिकति चर्को स्वरमा बोलियो भने होइन, त्यो कुरालाई ओहो बाह्र सयको र बिमलाको त यसरी झगडा परेछ नि भने त्यसलाई टपिक्स ल्याइदिएर टिकटकतिर भाइरल गराउने होइन, आफू अथवा युट्युबहरूले चाहिँ त्यसलाई उस्तो टपिक्स राखेर भाइरल गर्नु चाहिँ त्यो स्वाभाविक मान्छु मैले त्यसलाई।
तपाईँको झगडा खास के हो? यो झगडा चाहिँ आएको थियो नि त एकचोटि।
झगडा भएको हो कि होइन?
झगडा त अब हामीलाई नै थाहा छैन झगडा भएको कुरा, अब त्यो विषय
जो व्यक्तिलाई चाहिँ धन्यवाद दिनुपर्छ यसरी कुरा फैलाउने व्यक्तिलाई।
यो बाहिर आएको थियो कि यो कुराहरू तपाईँहरूको होइन, झगडा चाहिँ भएको छैन।
हजुर,
भएको छैन।
एकचोटि नाम टिकाउँ न त।
अनि बाबुरामजी, तपाईँ काले काले मान्छे होइन, गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ,
हजुर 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 हजुर।
तपाईँले लभ गर्नुभयो कि भएन?
भएन, लभ चाहिँ भएन।
हजुर
काले काले मान्छेलाई अब कसले पट्याउँछ र, त्यस्तो लभ चाहिँ के भएन।
हजुर,
लभ सबको चक्करमा चाहिँ फसिएन भनौँ न,
तपाईँ कहिले पनि लभ गर्नु भएन,
त्यस्तो केही पनि मलाई थाहा नै भएन, थाहा नै भएन।
थाहै भएन है? अनि
माया के भन्ने कुरो थाहा नै भएन।
अहिले पनि थाहा छैन।
अहिले बिस्तारै हुँदैछ भनौँ।
अनि हाम्रो बिमलाजी, माया के हो?
हजुर, अब कसलाई सोधौँ त मैले यो कुरा?
के
यस्तो त्यो चाहिँ एक्ज्याक्टली मलाई माया भनेको नि खै कति किसिमको हुन्छ भने एक्ज्याक्टली थाहा छैन होइन। मेरो बुवा मम्मीलाई माया गर्छु, फ्यामिलीलाई माया गर्छु, त्यही नै माया होला होइन।
तपाईँलाई कतिवटा पर्पज आयो अहिलेसम्म?
यस्तो हो, त्यो मन पराउने मन पार्ने भन्ने कुरा त स्वाभाविक कुरा हो होइन।
हजुर,
अब त्यो पर्पस आउँछ जान्छ, त्यो मलाई कुनै पनि भ्यालु भएन, किनभने मलाई त्यो कुरामा इन्ट्रेस्ट थिएन। मलाई जति पनि लाग्थ्यो मेरो बुवा मम्मी हुनुहुन्छ होइन, मलाई यति धेरै सङ्घर्ष गरेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, मैले पनि अब बुवा मम्मीको लागि केही गर्नुपर्छ भन्ने।
भन्नु न, तपाईँको पर्पज कतिवटा आयो अहिलेसम्म?
अब गनेकै छैन।
पर्पज चाहिँ आउन चाहिँ आउँछ।
पर्पस चाहिँ आउँथ्यो होइन। अब कतिपय व्यक्तिहरूले पर्पस एक्सेप्ट नगर्दाखेरि घरमै बुवा मम्मीको अगाडि पनि पुग्नुभयो, तर उहाँहरूलाई पनि नकार गरे।
एउटा गीत गाइदिनुहोस् न।
धेरै बेली होइन गफ गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
तपाईँ जीवनमा कतिको खुसी हुनुहुन्छ?
खुसी भनेको त मलाई त्यो पल्न छैन होला सायद होइन। म चाहिँ सानोदेखि नै दुःख भोग्दै आएको र सङ्घर्ष गर्दै आएको भएर मैले सुखको चाहिँ त्यो अनुभव गर्न पाएको छैन अहिलेसम्म पनि। किनभने घरको जेठी छोरी परेँ म, अनि म मुनिको दुईजना बहिनी र एउटा बहिनी भाइ छन्, अनि बुवा मम्मी हुनुहुन्छ, मम्मी पनि बिरामी भइराख्ने, त्यही भएर पनि अब बुवा पनि काम गर्न नसक्ने कारणले चाहिँ मलाई त्यस्तो खुसीको सुखको चाहिँ अनुभव छैन।
सुखको अनुभूति गर्नुभएको छैन।
हजुर,
जिन्दगी के हो त नि?
जिन्दगी भनेको सङ्घर्ष हो। जब त सङ्घर्ष गर्न सकिन्छ त्यस पछाडि मात्र खुसी हुन सकिन्छ, जिउन सकिन्छ, जिउन सिकिन्छ। जब सङ्घर्ष गर्न सकिँदैन त्यो जिन्दगी जिउनुको अर्थ पनि छैन।
हजुर,
जिन्दगी भने के हो? तपाईँ त देश विदेश घुमेर अर्काको देशमा होइन अन्डरमा रहेर काम गरेर पसिना बगाएर आउनु भएको छ।
जिन्दगी भन्ने उहाँले भनिहाल्नुभयो, जिन्दगी भनेको एउटा सङ्घर्ष हो।
हजुर,
हरेक दुःख सुख भोगाई त्यही नै जिन्दगी हो होइन। कहिले सुख हुन्छ त कहिले दुःख हुन्छ होइन, त्यही नै जिन्दगी हो।
यस्तै जिन्दगीका दुःख सुखलाई समेटेर बनाइएको कुनै गीत छ कि छैन?
हाम्रो म्याग्दीको एउटा गाउँ विशेष गीतहरू बरु गरेको छु, गाउँ विशेष गीतहरू छ।
त्यो गीत गाइदिनुहोस् न।
हजुर। धौलागिरी काखैमा घर छ, ए मायासँग भेटाउने रहर छ, ए म्याग्दी बेनीमा भेटौँला, ए भेट हुँदा त हाँसौँला बोलौँला, ए छुटे माया क्यारौँला, काखैमा घर छ, ए मायासँग भेटाउने रहर छ, ए म्याग्दी बेनीमा भेटौँला, ए भेट हुँदा त हाँसौँला बोलौँला, ए छुटे माया क्यारमला।
तपाईँ खालि माया भने के हो थाहै छैन, खालि माया माया भन्नुहुन्छ गीतमा, के हो तरिका?
मलाई थाहा नभए नि हजार श्रोताहरूलाई थाहा हुन्छ है।
हजुर
जुनै पनि कलाकारले आफ्नो लागि गाउँदैन, दर्शक श्रोताहरूको लागि गाउँछ, गीत सङ्गीत सिर्जना गर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि मलाई माया भन्ने शब्द थाहा नभए नि दर्शक श्रोताको लागि माया नै मायाको गीत गाउने गर्छु। प्रायः जसो माया प्रेमका होइन, त्यस्तै गीतहरू प्रायः जसो सिर्जना गर्छु।
ए हजुर हजुर हजुर।
हजुर
अब एउटा भाकामा हामी दुईजनाले माया प्रेममा आधारित रहेर सरासर काला काली भनेर गीत गाउन मिल्छ?
हजुर हजुर। त्यस्तो मिल्दैन होला।
होइन, गीत सङ्गीतमा त मिल्न पर्यो नि।
दोहोरी चाहिँ बुझेपछि दोहोरी हो, नबुझेपछि फोहोरी हुन्छ। तर दोहोरीमा जे पनि हुन्छ।
हजुर
हुन त मान्छेको एउटा सोचाइमा भर पर्ने कुरा हो। ठिकै छ, उहाँले गाउने
हुन्छ, कुन भाका गाउने ल भन्नुहोस्।
हामीले चाहिँ कहाँ गयो भँगेरी चरी।
मिठो भाका।
बाबुरामजी तपाईँ रेडी हुनुहुन्छ?
हजुर, सक्दो प्रयास।
ल निकाल्नुहोस् न त। ल
हे बिमला आज भेट भयो, मनको रहर मनैमा रहिरह्यो। कहाँ गए भागेरी छरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भागेरी छरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
नखोजन हान्नलाई छुरा बुझिहाल के रहेछ त्यो कुरा। कहाँ गयो भँगेरे चरी तिमीलाई मैले बिर्सला कसरी। कहाँ गयो भँगेरे चरी तिमीलाई मैले बिर्सला कसरी। तिमीलाई मैले बिर्सला कसरी।
हे तिमी फुल मदाली बनुला, छेउमा आउन सुटुक्क भनुला। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हावा चल्यो पातसरी खसेछु देखेर छेउमा बसेछु। कहाँ गयो भँगेरे चरी तिमीलाई मैले बिर्सला कसरी। कहाँ गयो भँगेरे चरी तिमीलाई मैले बिर्सला कसरी। तिमीलाई मैले बिर्सला कसरी।
हे माया दिन्छु मायामै फसन, सक्छौ भने काखैमा बसन।
मारे
कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे पाएको छैन मन पिरा बिसाउने कोही छन् कि त पछाडि रिसाउने। कहाँ गयो भँगेरे चरी तिमीलाई मैले बिर्सला कसरी। कहाँ गयो भँगेरे चरी तिमीलाई मैले बिर्सला कसरी। तिमीलाई मैले बिर्सला कसरी।
के छ?
हे हाँसेको मन कसरी रोला, ए कन्ने मान्छे रिसाउने कोला, कहाँ गए ओ भागेरी चारी, तिमलाई मैले बिर्सुला कसरी, कहाँ गए ओ भागेरी चारी, तिमलाई मैले बिर्सुला कसरी, तिमलाई मैले बिर्सुला कसरी।
ल हुन्छ, यहाँहरूलाई यो मिठो दोहोरीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
आगामी दिनमा फेरि हाम्रो यस्तै बाजागाजाको साथमा यस्तै रमाइलो दोहोरी कम्पिटिसन हैन मजाले चाहिँ चल्नेछ भन्ने आशा गरौँ। हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ।
हजुर
धेरै कुराहरू सोध्नु छ, यहाँहरूबाट धेरै कुराहरू लिनु छ र यहाँहरूको श्रोता, यहाँहरूको फ्यानहरूले पनि यहाँहरूबाट अझै धेरै कुराहरू सोधिए हुन्थ्यो भन्ने खालको पनि हुनसक्छ।
हजुर
भिडियो हेर्नुभएका दर्शकहरू, यहाँहरूको फ्यानहरूले पक्कै पनि सोध्न पर्ने कुराहरूलाई कमेन्टमा लेखिदिनु हुनेछ र फेरि यहाँहरूसँग यस्तै बसाइ फेरि नै हुनेछ, यो आशा गर्छु।
हजुर हजुर।
अन्तमा के भन्नुहुन्छ? अन्तमा
अन्तमा विशेष गरी त नाइस मिडियालाई विशेष धन्यवाद।
हजुर
हामी कलाकारलाई, हामी एउटा साना कलाकारलाई यो नाइस मिडियाले एउटा धेरै ठाउँमा चिनाउने प्रयास गरोस्, नाइस मिडियाको पनि प्रगति होस् होइन, धेरै धेरै शुभकामना। जसरी नयाँ कलाकार, नयाँ संस्थाहरूलाई ल्याइराखोस् नाइस मिडियाले होइन बजारमा भन्न चाहन्छु। विशेष विशेष गरी तपाईँलाई हाम्रो बादल सर, नाइस मिडियाका सञ्चालक बादल साई सरलाई पनि विशेष स्पेसली धन्यवाद दिन चाहन्छु, स्वीकार्नुहोला। र अन्त्यमा अब गीत सङ्गीतकै कुरा गर्दा अब बजारमा छिटै ल्याउँदैछु, हातमा उनकै नाउँ छ, पक्कै पनि सुनेर साथ दिनुहोला, धेरै माया गरिदिनु होला। पहिला पहिलाका गीतहरूभन्दा पनि अलि राम्रो गरेछु कि भन्ने खालको सोच पलाएको छ, तैपनि धेरै माया गरिदिनु होला। तपाईँहरूको माया सपोर्टको एकदमै खाँचो हुन्छ हामी कलाकारहरूलाई, यति भन्न चाहन्छु।
सर्वप्रथम त नाइस मिडिया युनिटलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद बादल साई दाजुलाई धन्यवाद दिन चाहन्छु। र जसले नाइस मिडिया हेरेर बस्नु भएको छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। पहिलो पटक चाहिँ यसरी मिडियामा आएको छौँ, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। बरु जति सक्नुहुन्छ राम्रो तरिकाले तपाईँहरूले सुझाव सल्लाह दिनुभयो भने चाहिँ हामीले एउटा सुध्रने मौका पाउनेछौँ, सुध्रिनेछौँ होइन, कहाँनिर के गल्ती भएको छ भनेर। त्यति नै हो। र आगामी दिनहरूमा पनि जुन हिजोको दिनहरूमा मैले बजारमा लिएका गीतहरू थिए त्यसरी नै ती गीतहरूलाई जसरी माया गर्नुभएको थियो त्यसरी नै आगामी दिनहरूमा आउने गीतहरूलाई पनि माया गरिदिनु होला। तपाईँहरूको साथको कहिले पनि खाँचो नहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँहरूलाई सोध्न पर्ने कुराहरू धेरै छन्, धेरै सोध्नु पर्ने छ।
हजुर
अर्को बसाइँ फेरि पनि हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ आजको यो बसाइँलाई, यो भिडियोलाई थोरै लामो नहोस् भनेर छोट्याउने प्रयत्न गरेँ।
हजुर हजुर
धेरै कुराहरू हाम्रो फेरि अर्को बसाइँमा हुनेछ। यहाँहरूको श्रोता दर्शकहरूले कमेन्टमा लेखे अनुसार यहाँहरूलाई ती कुराहरू पनि सोध्ने नै छु।
हजुर
तपाईँहरूले आफ्नो समयलाई उपलब्ध गराइदिनु भयो हाम्रो मिडियाको लागि।
हजुर,
यहाँहरूको साङ्गीतिक यात्रा सफल रहोस्, यो शुभकामना दिन्छु।
धेरै धन्यवाद।
आजलाई छुटौँ, नमस्ते, thank you.
नमस्ते।